सम्पूर्णमा नमस्कार साथीहरू, हामी हाम्रो शरीरलाई स्वस्थ र निरोगी बनाइराख्नका लागि विभिन्न किसिमका खानेकुराहरू खाने गर्छौँ। केही यस्ता किसिमका खानेकुराहरू छन् जसलाई एकसाथ मिसाएर खायौँ भने यसले फाइदाको ठाउँमा हामीलाई नोक्सान पुर्याउने कार्य गर्छ। त्यसकारण आज यस भिडियोमा माछाको साथमा कुन कुन खानेकुराहरू खानु हुँदैन जसले हामीलाई फाइदाको ठाउँमा नोक्सान पुर्याउँछ यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, माछाको साथमा खान नहुने खानेकुरामध्ये सबैभन्दा एक नम्बरमा रहेको छ दुधको सेवन। साथीहरू, आयुर्वेदले यसलाई विरुद्ध आहार भनेको छ, यानि कि माछाको साथमा यदि दुधको सेवन गर्नुभयो भने यसले पाचन सम्बन्धी समस्या उत्पन्न गर्नुको साथै छालासित सम्बन्धित विभिन्न किसिमका स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। यसले हाम्रो शरीरभित्र रहेका वात पित्त कफको जुन सन्तुलन छ त्यसलाई बिगार्न सक्छ, हाम्रो शरीरमा विभिन्न किसिमको समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण यदि माछा खाँदै हुनुहुन्छ भने माछाको साथमा दुधको सेवन नगर्नुहोला। दोस्रो नम्बरमा रहेको छ दहीको सेवन। माछाको साथमा दहीको सेवनलाई पनि निषेध गरिएको छ, वर्जित गरिएको छ, यसलाई विरुद्ध आहार भनिएको छ। त्यसकारण माछाको साथमा दहीको सेवन गर्नु हुँदैन। यदि माछाको साथमा दहीको सेवन गर्नुभयो भने यसले पनि पाचन प्रणाली सम्बन्धी समस्या उत्पन्न गर्नुको साथै छालासित सम्बन्धित विभिन्न किसिमको समस्या उत्पन्न गर्न सक्छ। वात पित्त कफको जुन सन्तुलन छ त्यसलाई पनि यसले बिगार्न सक्छ। त्यसकारण साथीहरू, माछाको साथमा दहीको सेवन गर्नु हुँदैन। प्रायःजसो हामी होटलको खानाहरूमा बनाएको देख्दाखेरि त्यसमा माछा निर्माण गर्दा माछामा दही हालेको हामी देख्ने गर्छौँ। यदि तपाईँहरू बाहिर खाना खान जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा माछामा यदि दही मिसाएर बनाउने प्रचलन छ भने त्यहाँ तपाईँहरू त्यसलाई रोक्नुहोला, नबनाउन दिनुहोला र बिना दहीको माछाको निर्माण गराएर मात्रै सेवन गर्ने गर्नुहोला, नै भने यसले तपाईँको शरीरमा अप्रत्यक्ष रूपमा नकारात्मक असर पारिरहेको हुन्छ। साथीहरू, माछाको साथमा गेडागुडीको सेवनलाई पनि वर्जित गर्नुपर्छ, बन्द गरिनुपर्छ। यदि माछाको सेवन गर्दै हुनुहुन्छ भने माछाको मात्रै सेवन गर्नुहोस्, त्यसको साथमा रोटी भातको सेवन गर्नुहोस्, तर त्यसको साथमा प्रशस्त मात्रामा गेडागुडीको सेवन नगर्नुहोस्। अत्यधिक गेडागुडीको सेवन माछाको साथमा गर्नुभयो भने यसले पनि पाचन प्रणाली सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, माछाको साथमा यी खानेकुराहरूलाई सकेसम्म वर्जित गर्नुहोला, आफूलाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।